अन्तिम परीक्षाको घडी नजिकिँदैछ। अबको केही हप्तामा तपाईको काखमा एउटा सुन्दर उपहार हुनेछ। तर के तपाई अन्तिम तयारीका लागि तयार हुनुहुन्छ त? गर्भावस्थाको सातौंदेखि नवौं महिनासम्म बच्चाको तौल तीव्र रूपमा बढ्ने मात्र होइन, तपाईको शरीरले डेलिभरीका लागि ठूलो तयारी पनि गरिरहेको हुन्छ। डेलिभरीका लक्षणहरू कसरी चिन्ने, अस्पतालको झोलामा के के राख्ने, आउनुहोस् आजको भिडियोमा यसबारे विस्तृतमा कुरा गरौँ। नमस्ते, नेपाल सञ्जालमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी गर्भावस्थाको अन्तिम खुड्किलो अर्थात् तेस्रो त्रैमासिकको बारेमा कुरा गर्दैछौँ। यो समयमा आमालाई अलि बढी थकान, डर र उत्सुकता हुनु स्वाभाविकै हो। आजको भिडियो हेरिसकेपछि तपाईले डेलिभरीको तयारी कसरी गर्ने र कुन बेला तुरुन्त अस्पताल जाने भन्ने बारे स्पष्ट जानकारी पाउनुहुनेछ। पहिला बुझौँ मेन कन्टेन्टहरू। बच्चाको विकास। यो समयमा बच्चाको फोक्सो पूर्ण रूपमा विकसित हुन्छ। उसले आँखा खोल्न र बन्द गर्न सक्छ। बच्चाको तौल बढ्दै जाँदा पेटभित्र ठाउँ कम हुन्छ, त्यसैले उसले धेरै पल्टिने भन्दा पनि लात्ती हान्ने बढी गर्छ। अन्तिम हप्ताहरूमा बच्चाको टाउको तलतिर जान्छ, जुन सामान्य डेलिभरीका लागि राम्रो मानिन्छ। अब यो अवस्थामा आमाले भोग्नुपर्ने शारीरिक समस्याहरू के के छन् त? सास फेर्न गाह्रो हुने, पाठेघरले फोक्सोलाई थिच्ने हुनाले धेरै हिँड्दा पनि सास फुल्न जान्छ। बारम्बार पिसाब लाग्ने, बच्चाको टाउकोले पिसाब थैलीमा दबाब दिने हुनाले रातभरि पटक पटक शौचालय जानुपर्ने हुन सक्छ। अर्को रहेको छ ब्राक्सटोन हिक्स, नक्कली व्यथा। कहिलेकाहीँ पेट कसिलो हुने र दुख्ने हुन्छ, जुन केही समयमा आफै हराउँछ। यसलाई वास्तविक व्यथा सम्झेर झुक्किनु हुँदैन। खुट्टा सुन्निने र कम्मर दुख्ने पनि हुन्छ। शरीरको तौल बढेकाले खुट्टा सुन्निने र ढाड दुख्ने समस्या बढ्न सक्छ। अब अन्तिममा डेलिभरीको तयारी कसरी गर्ने त? अस्पतालको झोलामा के के राख्ने त? कम्तीमा 8 महिना लागेपछि झोला तयार राख्नुपर्छ, जसमा आमाका लागि खुकुलो लुगा, प्याड र बच्चाका लागि कटनका सफा लुगा, डाइपरहरू, ओढ्ने कपडाहरू राख्नुपर्छ। कागजातहरू, आफ्नो प्रेग्नेन्सी कार्ड, नागरिकताको फोटोकपी र बिमाका कागजातहरू एकै ठाउँमा राख्नुपर्छ। यातायात र सहयोग, अस्पताल पुर्याउनका लागि गाडीको व्यवस्था र आफूसँग कुन व्यक्ति जाने हो भनेर पहिला नै निर्णय गरियो भने सजिलो हुन्छ। अब वास्तविक व्यथा कसरी चिन्ने त? यदि पेट दुखाइ नियमित छ र समयसँगै झन्झन बढ्दै जान्छ भने, योनिबाट पानी बगिरहन्छ भने, रगत मिसिएको चिप्लो पदार्थ देखा परेमा यो वास्तविक व्यथा हो भनेर चिन्न सकिन्छ। अब तपाईका लागि प्र्याक्टिकल टिप्सहरू के के छन् त? फिटल किक काउन्ट, दिनभरिमा बच्चा कम्तीमा 10 पटक चलेको छ कि छैन भनेर ख्याल गर्नुपर्छ। हलचल कम भएमा तुरुन्त डाक्टरलाई सम्पर्क गर्नुपर्छ। सास फेर्ने व्यायाम, डेलिभरीको बेला सजिलो होस् भन्नका लागि लामो र गहिरो सास लिने अभ्यास गर्नुपर्छ। सन्तुलित आहार, अन्तिम महिनामा कब्जियत हुन नदिन झोलिलो कुराहरू, फाइबरयुक्त खानेकुराहरू प्रशस्त रूपमा खानुपर्छ। सकारात्मक रहनुहोस्। डेलिभरीको डर हटाउन सकारात्मक कथा पढ्ने वा भिडियोहरू हेर्ने गर्नुपर्छ। तेस्रो त्रैमासिक धैर्य र शक्तिको समय हो। तपाईको शरीरले एउटा चमत्कार गरिरहेको छ। डेलिभरी कस्तो होला भन्ने चिन्ता भन्दा पनि आफ्नो बच्चालाई भेट्ने खुसीलाई मनमा राख्नुहोस्। डाक्टरको सल्लाह पालना गर्नुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईको डेलिभरी सुरक्षित र सुखद रहोस् भन्ने हाम्रो कामना छ। के तपाईले आफ्नो अस्पतालको झोला तयार पारिसक्नुभयो त? कमेन्टमा भन्नुहोला। यदि यो भिडियोले तपाईलाई मद्दत गर्यो भने कृपया लाइक र सेयर गरिदिनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीका लागि नेपाल सञ्जाललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अर्को भिडियोमा हामी डेलिभरी पछिको स्याहार, पोस्टपार्टम केयरको बारेमा कुरा गर्नेछौँ। धन्यवाद र शुभकामना। नेपाल सञ्जाल हेर्दै रहनुहोला।